ए यो नल्याउन यार, प्लिज प्लिज त्यो नल्याउन। ए मैले भने
ओइ के हो, म भागौँ क्या यहाँदेखि?
त्यो लगेर जा, रुद्राक्ष नल्याउन यार, तिमी त कस्तो मान्छे यार, नल्याउ के म
ल साँच्चै हो, यो खायो भने ठिक हुन्छ। मैले यसमा मन्त्र फुक्दिएको छु।
अबि म त भेजो।
ल यो खाऊ,
के ल्याएको? ए भगवान, त्यो रुद्राक्षको माला सहित
यो खायो भने एकदम चैट हो। मलाई नि पेट दुखेको बेलामा यही खान्थेँ मैले, पेट दुखेको बेला मैले नि यही खान्थेँ।
बिस्तारै झर्ला मुस्कान, यसमा राख न।
आ गर त, नाक थुनेर आ गर त,
ओइ कट्टुरामा
मजाक नगर।
आ गर नि, यो खाऊ हो के।
राख न,
म हिँड्न
यो खायो भने पेट सेट सब चैट हो। मैले यसमा यस्तो खतरा मन्त्र फुक्दिएको छु नि।
मुस्कान अति गर्ने तिमी त
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ल खाऊ,
तिमीलाई पाप लाग्छ, यति पाप लाग्छ कसम भनेको नि।
यसमा राख न, झर्ला
त्यही माला पनि यही कोठामा त्यो माला राख त उता भनेको के, माला राख
साँच्चै खान्न, साँच्चै खान्न,
पल्ली छ।
उता। जे भए पनि यार हरेक कुरामा मजाक हुन्छ, तर त्यो मालामा मजाक हुँदैन क्या।
खान्न, खाऊ। यो खायो भने सन्चो हुन्छ।
तिम्रो कारणले गर्दा म सपना पनि नराम्रो नराम्रो देख्न थालिसकेँ आजभोलि। मलाई यहाँ बस्नै मन, मलाई द बसमा बस्नै मन छैन।
होइन के, पेट दुखेको,
तिमीहरूको यस्तो चर्ती कला रे, यहाँ केटीहरूको चर्ती कला रे, यहाँ आएको छ प्रिय भएको छ भन्ने थाहा छैन, कस्तो कुरा गरेको होला के।
पेट दुख्यो भने झन् सन्चो हुन्छ भनेर,
त्यही भएर मलाई बस्न मन छैन यो द बसमा।
सन्चो हुन्छ भनेर दिइरहेको,
म जान्छु के, मेरो हरेक कुराहरू भङ्ग भइसक्यो। मलाई चाहिँदैन, कोही पनि चाहिँदैन, न केटा चाहिन्छ न मलाई केही पनि चाहिँदैन, न मलाई कसैले पनि यहाँ ल्याइँदैन। म त सरलाई यही भन्छु, म बस्न सक्दिनँ कि यस्तो अबला, मलाई गाह्रो भइसक्यो।
ओइ
नल्याउन भनेको कस्तो नपत्याएको हो।
ओए
मजाक गर्ने कुरामा मजाक गर्नुपर्छ, म मान्दिनँ के, म मान्छु यो
सन्चो हुन्छ भनेर ल्याएको हो कि।
मासु छ के त्यो नलिएर अहिले मासु छोएको हातले नछौ के, पाप लाग्छ।
कुराहरूलाई, त्यही भएर मलाई मन पर्दैन। मासु मात्रै होइन यार, म भनिरहेको छु पिरियड भएको छु भनेर पाप लाग्छ कि आफैलाई।
देऊ बरु मलाई देऊ, म भेज हो।
यस्तो गर्नु हुँदैन कसम, भगवान्ले पनि तिमीलाई सराप छ के कसम भनेको।
तर कि मैले त्यसमा
सरी सरी सरी,
त्यो नल्याउ प्लिज यार, यो राम्रो होइन क्या।
मन्त्र जपेको छु क्या, हो के। त्यो खायो भने राम्रो हुन्छ के, तिम्रै भलाइको लागि भनेको हो।
नल्याउ, खानाको कुरा होइन, रुद्राक्षको माला पनि त्यही भयो।
तिम्रो पेट रुद्राक्षको माला मैले तिम्रो अगाडि ल्याएको छु,
मैले राख्छु
तिमीलाई लाग्छ सुन न, यहाँ
माला ल्याएको छु मैले अगाडि, अगाडि माला ल्याएको छु,
मुस्कान, ए कहाँ बिहान
कोठामा ल्याउनु भन्ने माला ल्याउनु भनेको ल्याइरहेको छु।
तिम्रो अगाडि माला ल्याएको छु मैले।
यो छोको सबै चिज मैले छोएर
ओए तिमी
न, माथि राखिदिन्छु,
सबै धुवा त्यसो भए तिमीलाई त्यस्तो जुठो,
झगडा नगर न।
त्यहाँ माथि राखिदिन्छु।
ओए तिमीलाई त्यस्तो जुठो लाग्यो सबै धुवा, यहाँ सबै धुवा,
प्लिज।
ए कहाँ भएको पागलसँग कुरा
यो डस्टर पनि धुवा, यो ब्ल्याङ्केट पनि धुवा, सबै
धुँदिनँ अब।
गरिरहेको
कुरा धुवा।
तिमीहरूले पनि धुने गरेको छौ, म धुन्छु,
होइन होइन, तिमीलाई जुठो लागेन, हामीलाई जुठो लागेको छैन।
मुस्कान?
म त मान्छु,
कहाँ पागल?
ओए डिस्टर्ब लौ,
ओए कहाँ बिहान बिहान दिमाग
मन पर्दैन नि मलाई
हामीलाई जुठो लागेको छैन,
खराब गरेर क्या?
लाग्छ, म गर्छु।
तिमीलाई लागेको छ। सब धुवा, यो चौटी पनि धुवा, यो ब्ल्याङ्केट अहिले धुवा, अहिले धुवा।
किन खै त किन धुनु म मलाई 4 दिन भयो मात्रै
होइन
के भएको?
धुन्छु।
ओइ झगडा गरिरहनु
होइन होइन होइन, तिमीलाई जुठो लाग्यो नि त, जुठो लागेपछि
किन
यो नगर के,
धुनुपर्छ,
उसले मासु भनेर
अलि कुरा
जुठो लागेपछि
ऊ त्यो दिइराखन्
झगडा
धुनुपर्छ। ल धुवा
के,
मासु त हो नि यो।
धुवा।
त्यही त मासु दिइराखन् कि त्यो पेट दुखेको
कस्तो तन्द्रा तन्द्रा।
होइन, मैले यसमा मन्त्र जपिदिएको छु उसलाई ठिक हुनको लागि।
सन्चो हुन्छ भनेर।
उसको पेट दुख्यो भनेर उसको लागि मन्त्र जपेर मैले यो ल्याइदिएको, त्यो ल्याइदिएको उसको पेट दुखेर, मेरो साथी हो नि त, जे भए
ए त्यो पागललाई क्या ठिक बनाउन लागिरहेको छ, चुप लागेन।
तिमी त राम्रो छौ कि, तिमी राम्रो छौ, पागल नभन ल।
पनि मेरो साथी,
तिमी चाहिँ राम्रो छौ भने तिमीले पागल
मेरो
छोड न त्यसलाई।
गरेको
साथी हो नि त, मेरो साथीको पेट दुख्यो भनेर मैले ल्याइदिएको हो।
साथी जस्तो हुनु पऱ्यो नि त, साथी पागल जस्तो पागललाई ठिक बनाउनु
ओए झगडा नगर न, यता हेर के, सुन न,
बिचमा यो बिचमा त्यो
कहाँ लागेको तिमी?
यो फुल लिएर कहाँ आयो भाइ?
झगडा नगर न, यता हेर न, यहाँ रोज लिएर आउनुभयो।
म यहाँ आएको नि।
वाउ वाउ,
ओए यता हेर न, कहाँ बिहान
हेर गर्ल्स,
चटक चटक बिहान बिहान यस्तो यस्तोहरूले चटक हेर्न पर्छ, आफूलाई कस्तो गाह्रो
कहाँ बिहान बिहान दिमाग खराब गरेर?
म लिन्न यो फुल।
भएको छ।
मेरो साथीको पेट दुखेको छ, म मेरो साथीलाई ठिक
मुस्कान जाउँ न यार प्लिज यार, छोडिदियो मुस्कान, बाहिर गएर गर यार, बाहिर
मेरो
नहुन्जेलसम्म म जान्न।
गएर गर
दुखेको छैन नि त, तिम्रो दुखेको छैन नि त।
आऊ बस, मैले राख्दै उता रुद्राक्ष मैले उता राख्दैछु, बस
मुस्कान,
त्यो हेर पहिला।
त्यही हेर्न बसौँ कि, आऊ यहाँ आऊ।
I love you.
त्यो हुन्छ नि, त्यो के अरे के एउटा उखान पनि
यस्तो
यो
छ के, उखान पनि
मासुम चेहरा हेर न, यस्तो मेरो
सबै
आएन
मासुम चेहरा हेर न।
हामीलाई देखाउन लाग्यो कि हामी सिङ्गल छौँ भनेर।
के ठ्याक्कै।
हेर
के गरेको यस्तो यस्तो अनर्थ काम नगर्नु न।
भन क्या कानमा भन, I love you.
उठ्ने बित्तिकै बिहान बेलामा
छिटो।
कसलाई के को धन्दा, कसलाई के को धन्दा, घर ज्वाइँलाई चाहिँ
जहिले यस्तै हुन्छ।
ए बिहान बिहान कस्तो कस्तो झगडा गरेर बस्या हो?
खानाको धन्दा भन्छ नि, यही हो के। मान्छेको पेट दुखिरहेछ यहाँ म मन्त्र जपेर उसलाई सन्चो बनाउन खोजिरहेको छु।
अनि त गएर डक्टरलाई भन नि त, अनि भन न।
जाऊ उता कपाल रुममा त्यो डक्टर छ, त्यो भेटनरीको डक्टरलाई भन।
अँ सुई लगाइदिन्छु।
तिमी पनि एक हिसाबको जनावर नै हो, तिमीलाई
हामी कहाँ बिहान बिहान कस्तो मुड क्या।
ठिक बनाइदिन्छ।
आहा, गुड मर्निङ।
Good morning. के नक्कली फुल, हिम्मत छ भने असली फुल ल्याएर दिनु न, यो नक्कली फुल ल्याएर, यो कागजको प्लास्टिकको फुल ल्याएर के?
त्यो भित्र कसले ल्याइदिन्छ? बाहिर गएपछि सबै अस्तिपुरमा एउटा उनै किन्दैछु पर्साबारी, सरी के अरे त्यो बगैँचा।
अब त्यो बोतलमै भए पनि टक्क तात पानी तताएर लिएर लेक्सीलाई दिनु पऱ्यो। यो बेला उसलाई कति गाह्रो भइरह होला।
अझै भन, अरू पनि के भन्।
ए हो कि लेक्सीलाई भन न,
अन्त भन अर्को पनि। अब त्यति मात्रै हो कि अरू पनि?
मैले जानेको चाहिँ त्यति हो क्या।
जा बाहिर जा, चाबी खोलेर बाहिर भाग, अनि त्यसपछि खसीको खुट्टा लिएर आइज, जा गर्नु सक्छस्? अनि के अरू भन्न अरू भन्न गरेको?
पैसा दे म भागिहाल्छु, पैसा दे म भागिहाल्छु। ल म ल्याइदिन्छु त्यही त्यसो भए। पानी खाइहाल्नु पऱ्यो।
मैले तँलाई ल्याइदिएको होइन है त्यो पानी, मैले लेक्सीलाई ल्याइदिएको।
सबैको पानी।
गएर उता किचनमा गएर नसक्ने मान्छेलाई ल्याइदिएको पानी ऊ खाइरहेको छ।
किचनमा को को छ?
अब खै को को छ त,
पुरै तातो कि ठिक्कको?
कस्तो पुरै त भक भक उमालेर के मान्लाइस् क्या।
ए त्यसो भन्न त मलाई।
ठिक्कको गरेर लिएन हो भने धेरै गाह्रो भयो तिमीलाई।
पेट दुखिरहेको छ क्या, त्यो दबाई पनि लिएन नि त अस्ति नै, अब दबाई भनेर डल्ले त्यो टाइममा यस्तै हुन्छ क्या सबैजनालाई।
पानी खाऊ न, म भनिदिन्छु के अरे
होइन, मैले खाइसकेँ।
उसलाई तात पानी र अनि त्यो यो बोतल भए पनि जे भए पनि त्यो बोतलको बाहिर टक्क प्लास्टिक हाल्ने अनि प्लास्टिक हालेर चाहिँ त्यसो सेकाउने क्या।
पर्दैन प्लास्टिक हालेर पनि कपडा भात खाएको। भात खाएको।
के भयो, के कुराहरूलाई म आउनु चुपचाप भयो त?
के ल उसलाई
म्यागी जिस्किबस्छ कि पिरियड भइरहेको थियो नि त, अनि एकदमै दुखिरहेको थियो क्या पेटहरू, अनि पेट दुख्यो भनेको जिस्किबस्छ। म हामीलाई पनि झन् दुख्छ भन्छ, के भन्छ, रिस उठाइबस्छ क्या।
केटी मान्छेको पीडा केटा मान्छेलाई के थाहा?
ओइ मलाई थाहा छ नि त, मलाई थाहा छ क्या, मलाई थाहा छ, मलाई थाहा छ केटी मान्छेको प्रब्लम के हो।
पिरियड हुँदा पेन कस्तो हुन्छ तिमीहरूलाई के थाहा? तर लेक्सी जतिसुकै थाहा भयो नि तिमीहरूलाई होइन, पिरियड हुँदा र बच्चा पाउने बेलाको त्यो पेन थाहा हुँदैन क्या, त्यो मुखले थाहा भयो नि, फिल गरे हुँदैन के, फिल गरे हुँदैन।
हो कि? ए त्यो पुरै केटी मान्छे त होइन नि त हामी, कस्तो कुरा गरे अब।
अनि थाहा छ नभन नि त, थाहा छैन भन न।
होइन पिरियड हुने बेलामा चाहिँ कस्तो हुन्छ के हुन्छ, केटी मान्छे पिरियड हुँदाखेरि चाहिँ धेरै ब्लिडिङ हुन्छ, त्यही ब्लिडिङ हुने बेलामा धेरै गाह्रो हुन्छ, पेट दुख्छ, उनीहरूलाई केही खान मन लाग्दैन भन्ने हुन्छ क्या।
त्यो पिरियड भएको छस् होइन।
हाम किन थाहा होइन?
छोड्ला छोड्ला।
तर जे होस् लेक्सी चाहिँ मान्छे एकदमै लक्की छ क्या, सब काम गर्दा हुन्छ
लकी त लकी कि रबिना, यसले मेरो पेट सेक्नुको लागि ल्याएको यति दिएको छ त पानी।
यो पागल भइसक्यो पागल।
ओ हातको हातको हातको
तात पानी पनि त्यसलाई म हेल्प गरिदिन्छु तर
होइन, यो सबै काम गर्दा
त्यो कहाँ सेक्नु अब?
अब यस्तो रोल गर्न यसरी कुरा गरेर अब त्यतिले चाहिँ पानी नै छैन, सबै सकिएको रहेछ, के चाहिँ गर्नु भन्दा
त्यतिले कहाँ पुग्छ त। पानी अलिकति तातो भरिसम्म गरेर अनि कपडाले यसरी,
छ त गर्नु त जान्दैन, कहिले म ल्याइदिन्छु।
एउटा एउटा कुरा यसले अघि धेरै खोकिदिन्थ्यो कि तिम्रो पिरियड भएको बेला सबै जान्दछ अरे, कट्टु पनि धोइदिन्छ अरे, हो धोइदिन्छ।
यसलाई केही पनि हुँदैन, अहिलेसम्म केही नै गरेन,
यो यहाँ यहाँ आएको त यहाँ पिरियडै भएको छैन।
ओए कस्तो याद आएकोदेखि पिरियड भएको छैन, के भन्नु
केही पनि गरेको छैन,
उसले मलाई यहाँ आएपछि म पिरियड भएको छु भनेर कहिले पनि भनेको छैन ल।
गर्ने भएको तैँले सिधै गरिदिँदैन
केही गरेको छैन।
कस्तो तिमीले मलाई कहिले पिरियड भएको छु भनेर भनेको छौ?
भन्छ
छैनौ नि होइन?
अन्त किन भन्नु त,
ल मलाई नभनेर कसलाई भन्छौ तिमीले?
ठुलो कुरा गर्ने अहिले आएर अब पिरियड भएको बेला त पानीले सेकाइदिनुपर्छ, कट्टु धोइदिनुपर्छ, उयो ब्रा धोइदिनुपर्छ भनेर थुक्क मलाई
होइन मैले हो भने म साँच्ची भनेको मैले धोइदिन्छु क्या, मैले एकचोटि पनि भनेको छैन यसले।
हो हो
भनेको छौ तिमीले आजसम्म?
भन्यो भने दिन्छौ?
अँ धोइदिन्छु, के भयो त मलाई?
त्यसो मेरो लुगा दिइदेऊ नि त।
लुगा होइन भने पिरियड हुने टाइममा भने,
यस्तो त छ, यस्तो त छ, भयो छोडिदेऊ, भयो छोडिदेऊ।
पिरियड हुने टाइममा म नाइ भन्दिनँ के। तिमी भन मलाई मन्दीप, मलाई पिरियड हुने टाइम भयो होइन,
त्यही त भएर त भनेको त।
भर्खर लेक्स भएको अनि तिमी कसरी भयो?
झन् एउटा महिनावारी भएपछि अर्को हुन्छ,
बाबा एकैदिन पनि हुन्छ त, कस्तो यत्रो धेरै केटीहरू छ
कसरी भयो अरे?
एउटै हुन्छ, त्यति पनि बुझिरहेको सबै थाहा छ भन्छ पाके।
सुन होइन साँच्ची तिमी पिरियड भएकै हो,
म त अरू बेला पनि लुगा धुइन्छु कि।
त्यही भएर लुगा धोइदेऊ भनेको, लुगा धोइदेऊ भने के, मेरो धुनुपर्ने लुगा छ,
भएकै हो। के ल्याइदिउँ ल भन? लुगा धोइदेऊ, खोल नि त।
यता पानी चाहिँ सेक्दै गर्दा सेलाउँछ।
खोल न त,
अँ खोलिदेऊ त, म लुगा धोइदिन्छु।
के गर्नु, यो सेलाइसक्यो त
ब्यागमा छ,
के त्यो पिरियड भएपछि ब्यागमा कोचेर राख्ने कि टक्क एउटा भाँडामा हालेर धुन लाउने हो?
अर्को लुगा हो के। कमेडी किन गर्छौ के मान्छेको
ल मैले
यो आउँदैछ
अगाडि?
के भयो तँलाई?
प्याड छैन?
यहाँ छ
कहाँ? यहाँ?
ऊ त्यो माथिको चाहिँ प्याड किन्छ अरे, प्याडै चिन्दो रहेन रहेछ।
ए यहाँ होइन, मैले नदिएँ, खोलिदिउँ
म आफै खोल्छु।
तँलाई। मैले मेरो साथीको बुढी भएर हेल्प गरेँ।
Thank you. खै त झ्याप्ले?
कहाँ मऱ्यो होला तँ यस्तो बेलामा? तँ पिरियड हुने टाइममा तेरो साथमा छैन त्यो हो कि होइन? म्यागी भन्दैन।
हो त्यो चाहिँ हो, हामी त छुमे पेटी नधुइदिएको नि।
अनि ओ झ्याप्ले कहाँ मऱ्यो यार त्यो त?
छोड्दैन अहिले अन्त त्यो छोड्दै तर मामाको निकै खोक्दै दिएर आमा पेटी धोइदिन्छु दिन्छु अरे।
हो मलाई भने
ती भनेको एउटै कुरा।
म त हेर अरू बेला पनि धोइदिन्छु, पिरियड नभएको बेला पनि
म्याग्नी त लास्टै छाडा बोल्छ यार, कसम भनेको।
मैले यसले मलाई आजसम्म
धोइदिएको छ अरू बेला यसले।
तिमीले मेरो धोइरहेको छौ?
मैले किन खोकेको छुइनँ नि त।
मैले तिमीले मलाई कहिले
धेरै खुट्दाखेरि ठ्याक्कै मुलीले आउँदाखेरि मलाई क्या मजा आउँछ क्या।
अनि मैले गर्छु गरेको छु भनेको छुइनँ नि त, तिमीले भनिरहेको रहेछौ
ए म त गर्छु भनेको क्या, गरेको छु होइन, गर्छु भनेको।
के?
तिमीलाई I mean गाह्रो भयो भने, पिरियड भयो भने होइन।
ओइ त्यो त म पनि गर्छु भनेर नै छु नि होइन, मैले त गरेको पनि छु।
अघि त यसले के भन्दै थियो थाहा छ? हो कि लेख्छु भन त, यसले के भनिरहेको थियो?
जिस्काइरहेको थियो मलाई।
यसले फसाइरहेको फेरि मलाई।
अँ अँ भने यसले के भनिरहेको थियो?
होइन, म्याग्नी ब्रोले धुन्छ, लुगा सुगा पनि धुन्छ, पकाउँछ, सबै गर्छ।
यहाँ सुन मेरो के भनिरहेको थियो भने यसले आज यसको पालो थियो लुगा धोयो अनि पिरियड भयो भनेर भन्दै थियो। हो कि लेख्छु भन त?
मैले बोलाएको जस्तो क्या।
ओइ 5-6 दिन मलाई दलाएको दलाइदिन त, सरी दलाएको भन्नु होइन, माया गरेर घुम्नु लगाएको होइन त।
अब त्यो पिरियड भन्ने चिज एक्कासी हुने चिज हो, बोलाएर थोरै आउने हो।
अनि उसले के भन्दै थियो? बोलाएर आएको जस्तो
अनि लुगा हुने टाइममै अनि हुन्छ भन्ने हुँदैन नि।
यो नि भयो।
छैन।
म लगायत मिस्टर
कसले धुन्छ? मैले धुन्छु। खाना कसले पकाउँछ? मैले पकाउँछु। मासु मैले पकाइरहेको छु
ब्राउनले पकाइराख्नु भएको छ।
तपाईँहरूलाई म बरु जे भन्नुहुन्छ म रिक्वेस्ट गर्छु होइन, म तपाईँलाई सरी भन्छु, तर म यिनीहरूसँग
सर, मैले पकाइरहेको छु खाना। मुस्कानको लागि मिठो मिठो यत्रो मोटाइसकेँ।
सर्व राम्री त देखिरहेको छु नि।
बस्दैन,
ओए अब तिमीहरू चुप लाग, म भन्छु।
सर मेरो एउटा हजुरलाई रिक्वेस्ट छ होइन, यो कोठामा चाहिँ एकदमै नराम्रो साया भड्केको आत्माहरूले गर्दाखेरि मलाई एकदम डिस्टर्ब भइसक्यो।
नेगेटिभ एनर्जी
नेगेटिभ इनर्जीले गर्दाखेरि म लगायत सबिना मिस्टर ब्राउनलाई एकदम डिस्टर्ब भइसक्यो। नेगेटिभ इनर्जी फैलाउने एउटा व्यक्ति छ, त्यो हो यो च्याखुरी।
एकदमै भइसक्यो।
यसलाई छिटोभन्दा छिटो यो घरबाट निष्कासन गरिदिनु पर्यो।
अब म भन्छु है सर, मलाई पनि यस्तै रोज दिने एउटा असल राम्रो केटा पठाइदिनु होला।
सरले दिन्छ अनि ओए यस्तो हाम्रो
ल ल मलाई चाहिन्न, सरलाई भन्नलाई मात्र छोपिएर आएको, फेरि लैजान्न नि।
म झोलामा लुकाइदिन्छु।
तर यो आयो कहाँबाट?
लुकाउनु जेमा लुकाउनु लुकाउनु, म लाग्दिनँ अरूको सामान।
आयो कहाँबाट? यस्तै फुल त मलाई सरिनले दिए जस्तो लाग्थ्यो, त्यही त चोरेर ल्याउनु भएन।
मैले पनि त्यस्तै देखेँ, त्यही देखेर मैले आफ्नो
तपाईँले त्यही सरिनले दिएको फुल चोरेर ल्याउनु भएको छ, त्यसले दिएको फुल हो भने मलाई चाहिँदैन।
म चोर जस्तो लाग्छ। ओए म चोर जस्तो लाग्छ? म चोर होइन नि, होइन मैले एकै ठाउँबाट किने हो।
I don't need. त्यसको फुल हो भने, त्यसको फुल हो भने मलाई चाहिँदैन, फालिदिनु।
त्यसको फुलै छैन, त्यसको फुलै छैन।
त्यसले नि मलाई यस्तै फुल दिएको थियो, यस्तो यो फुल मेरो अगाडि नलिएर आउनु।
मुस्कान फुल त नफाल न।
त्यही फुल हो, त्यही फुल हो, मलाई चाहिँदैन।
म चोर होइन, मैले त्यही होइन, त्यही होइन क्या, सेम हो, सेम सेम बट डिफ्रेन्ट।
ओए सरले दिए पनि जसले दिए पनि यो फुल त नफाल न, यस्तो राम्रो फुल छ, यसको के गल्ती छ भन त?
यो मैले दिएको, मैले किनेको यो।
हो बिल लिएर आउनु ल, बिल देखाउनु तपाईँले किने भए।
ए किराना पसलमा त्यो पसलमा बिलै थिएन, म
तपाईँ यहाँ हाउसबाट निस्किन पाउनुहुन्न, कहिले किन्नु भयो?
आउने बेला किनेको क्या मैले,
आउने बेला किने भने त बिल होला नि त, बिल देखाउनु ल फुलको।
भाटभटेनीबाट किनेर बिल उनलाई
अन्त पनि त बिल चाहिएन, बिना बिलको तपाईँले किन सामान किन्नु भएको?
दिँदैन त। कपडा पसलमा म कट्टु किनेर ल्याएको थिएँ, बिल दिएको छैन। मैले त्यो सेभ गर्नेवाला किनेर ल्याएको थिएँ, बिल दिएको छैन। मैले अर्को
तपाईँ यत्रो पढे लेखेको मान्छे भएर, यत्रो मेच्योर मान्छे भएर सामान किनेपछि बिल पनि चाहिन्छ भन्ने थाहा छैन?
म बिल भनेको,
मलाई
बाहिर गएर गर न
मैले बिल भनेको होइन,
यो फुल किनेको पसलको बिल चाहियो,
हो, तिमीहरूको बिलको डिस्कस कस्तो भन न यार, छोडिदेऊ न यार।
मैले बिल भनेको होइन। बिल सर हाम्रो बिल सकिएछ अरे सर, हाम्रो बिल सकिएछ अरे, भोलि आउनु।
फुल किनेको पसलको बिल चाहियो मलाई। बिल
मोबाइलमा होला हेर त,
म भोलि आउँछु,
भएपछि मात्र म यो फुल एक्सेप्ट गर्छु।
ए
मोबाइलमा
कुर्दैन, भोलि
बाहिर जाऊ,
होला बिल, मोबाइलबाट
कुर्दै कुर्दैन म।
ओए ब्राउन बाहिर जाऊ तिमी, यहाँ हाम्रो प्राइभेट पनि
तिरेको हुन्छ नि त,
ओइ तिमी जाऊ न बाहिर,
हुन्छ नि त।
मोबाइल
जाऊ न,
तिमी जाऊ न बाहिर, कसलाई
ब्याङ्कबाट तिरेको हुन्छ, त्यसमा होला।
तिमी जाऊ न बाहिर,
मोबाइल कहाँ छ त नि यहाँ?
के कुरा गरेर कसलाई बाहिर जाऊ भनेर यो ठाउँ हो,
तिमीलाई भनेको बाहिर जाऊ।
त्यही त मोबाइल छैन।
हामीले बस्नु पर्यो कि यहाँ हाम्रो अरू पनि काम छ, हामी
कोसँग मगाउनु भयो?
ओइ तिमीहरूले हाम्रो रुममा जाँदाखेरि नहुने,
लुगाहरू चेन्ज गर्नुपर्छ, तिम्रोमा होइन, हामीलाई लुगा चेन्ज गर्नुपर्छ, हाम्रो यो केटी लेडिज।
को दिनभरि को बस्छ हो?
तिमी जाऊ बाहिर प्लिज, अति नगर, जाऊ अब काम छैन।
तिमीलाई रिस उठ्ने बित्तिकै बाहिर जाने, तिमीलाई मन लाग्ने बित्तिकै हामी बाहिर भित्र आउने।
उसलाई उसँग कुरा छ भने बाहिर गएपछि गर्ने क्या, ऊ बाहिर गएको बेलामा गर, नगर भनेको छैन, तर बाहिर गएर गर प्लिज, यति नगर, डिस्टर्ब नगर, बिहान बिहान मान्छेले डिस्टर्ब भइरहेछ यहाँ।
एकछिन चुप लाग, 2 मिनट, 2 मिनट चुप लाग न। बिहान झगडा गरिरहेको थिएँ, झगडा सुनेर आएको म मुस्कानलाई।
तिमी जाऊ बाहिर, बाहिर जाऊ भनेको सुनेनौ?
अनि तिमी गाली गरिरहेको थियौ भएर आएको।
तिमी नरिसाउ न बेबी, आऊ तिमी र म सुतौँ
गाली गरे होइन, जाऊ। मुस्कानले गाली गरे होइन, मुस्कान त
ओ एकछिन आऊ
न,
मेरो यस्तै हो।
जाऊ न, हे
आऊ बेबी तिमी र म सुतौँ न,
तिमी जाऊ पहिला, तिमी जाऊ, मलाई यहाँ सन्चो छैन, तिमी जाऊ, मलाई एकदम डिस्टर्ब।
म गइहाल्छु नि, म यहाँ सुत्दिनँ। तिमीलाई रिस उठ्यो त्यही भएर जाऊ भन्दैछु,
अँ जाऊ, तिमीले
ब्राउन
एकछिन कुरा गर्न देऊ न।
धेरै किचकिच गर्यौ के, म त यति बोल्थेँ, मभन्दा डबल बोल्ने तिमी निस्किछौ।
आउनु बेबी तिमी र म।
तिमी हो, तिमीबाट सिकेको।
जाऊ ल जाऊ, म बोल्छु त तिमीलाई के भयो?
म बोल्छु, तिमीलाई के भयो?
बाहिर जाऊ त, मलाई पनि डिस्टर्ब भयो, मलाई भन्छ बाहिर जा, गएर बोल, उसलाई लगेर बाहिर जाऊ
ए तिमी एक्लै बोल्छौ, हामी दुईजना बोल्दैछौँ, त्यो फरक छ क्या? तिमीले ममा त्यति फरक छ क्या?
छोडिदियो।
नि त।
हामी पोइन्टमा कुरा गरिरहेको छौँ, तिमी बिना पोइन्ट क्या त्यति बोल्छौ क्या?
कि पोइन्टमा ए पागल फुस्किएको छ तेरो, यहाँ बाहिर गएर डिस्कस गर, यो केटीको रुम मलाई
तिमी पागल, तिमी पहिलादेखि फुस्केको थियो क्या? एकछिन केटीको रुम हो, हामी रुममा जान मिल्दैन, यहाँ आउन मिल्छ भेट्नलाई।
पागल जस्तो कुरा गर्छ कि, जाऊ जाऊ
तिमी पागल, तिमी पहिलादेखि पागल थियो क्या?
चुप लाग के
बाहिर गएर गर नि त।
शरीरसँग जाऊ न, बाहिर छ।
चुप लाग, जान्छन् कि अब
किन जानु म, किन
म किन जाने?
जान्छन्।
जानु म, मलाई काम छैन, मेरो अरू केही काम छैन,
म एकछिन कुरा गर्छु, हल्ला नगर।
सरी न
बाहिर जाऊ, म यहाँ हुँदैन।
जाँदैन म, मुस्कान जान्छु, उसलाई लगिरहेको छु नि त।
म राम्रोसँग भनेर बाहिर जाऊ, मेरो यहाँ काम छ।
अनि हो त्यो भन नि त।
मेरो अघिदेखि के भनेको सुनेन तैँले?
अनि त्यो म आउने बेला के कामै गरिरहेको थियो?
प्राइभेट रुममा नआइज, जा भनेको जा, हो, हामी लेडिजको प्राइभेट हो, जाऊ।
म आउने बेला कामै गरिरहेको थियो? आउँदा मिल्छ, सरले भनेको आउँदा मिल्छ, मिल्छ।
मिल्दैन। सरलाई यहाँ लिएर आऊ, भन्नु ल, अति भयो क्या अब त। म भन्छु के सर, अति भयो क्या, मान्छे यहाँ टेन्सनमा परिरहेको बेलामा यस्तो भन्नु हुन्छ?
सर मुस्कान यहाँ भएपछि हामी कहाँ जाने? बाथरुममा जाने? मुस्कान यहाँ भएपछि मैले कहाँ बाथरुममा जाने?
भयो कि सिङ्गलको रुममा ऊ पनि सिङ्गल आउन मिल्छ कि छोडिदेऊ न, हल्ला
बाथरुमबाट झ्यालबाट हेर्ने?
मलाई अहिले छैन, तिमी जाऊ,
नगर।
मेरो हुनेवाला बुढी यहाँ छ,
बाहिर गएर जाऊ, तेरो बुढी भए पनि लगेर जा, बाहिर गएर गफ गर्नु त। अनि यहाँनिर टोइलेट त भयो,
जाँदैछु त, राम्री भन् त अनि।
नबोल के
जा
ए बाहिर जा जा, अनि किन कराउनु पर्यो?
जान्छन् कि।
जाऊ भनेको, जाऊ भनेको।
बिस्तारै भन् त अनि, राम्री भन् न।
सुन न, भन्दिनँ म,
त्यही भएर जाँदैन म।
यो फुल कसले ल्याएको?
किन भन्नु मैले भन्दिनँ म, मेरो मन म कराउँछु त्यसलाई के भयो?
फेरि गर न अझ।
बाहिर जाऊ,
मिस्टर ब्राउन,
कस्तो हो क्या यार यो केटी यार।
बाहिर जाऊ,
मिस्टर ब्राउन
हामी दुईजना म उसलाई उठाउन आएको, उसँग कुरा गर्न आएको।
लगेर जाऊ, बाहिर गएर कुरा गर भनिरहेको छु त, बाहिर गएर कुरा गर भनेर।
तिमीलाई यति रिस किन हो?
मलाई मन परेन नि त, मलाई मन परेन यो धेरै मलाई एकदम डिस्टर्ब भयो आज, जाऊ, मलाई डिस्टर्ब भयो, बाहिर गएर कुरा।
को मन परेन? तिमी जहिले नि डिस्टर्बै थियो क्या?
तिमीहरू कुरा नगर भनेको छैन, तिमीहरूले राम्रोसँग कुरा गर्न सक्छौ, तर बाहिर गएर अरूलाई डिस्टर्ब नहुने गरेर कुरा गर्न सक्छौ।
कस्तो यार, न आफ्नो घर बनाउन सक्ने यार, न अर्का घर भएको हेर्ने सक्दैन यार।
टोइलेटमा जाऊ, चाहे किचनमा जाऊ, त्यत्रो ठाउँ छ त्यहाँ, बाहिर ऊ पनि छ, जाऊ न त। हामीले मलाई यहाँ डिस्टर्ब भयो, जाऊ।
कपाल रुममा जाउँ म, त्यहाँ ठाउँ नै छैन, यहाँ ठिक छ नि, हामी कपाल भइसक्यो त, गएर बिहा गर्ने सिधै।
इच्छा के ठाउँ त राम्रो छ त, यहाँ कपाल होइन नि त, कपाल बाहिर गएर कपाल गर नि त, जाऊ, कपाल बाहिर गएर गर, जहाँ पनि दिनुभएको छ सरले।
यहाँ म कपाल सपाल बन्दिनँ।
के अरे मुस्कान
ओइ जाँदैछु हो, यहाँ सुत्न
ल जाऊ
मेरो जोक
आएको होइन, यहाँ सुत्न
म बोयफ्रेन्ड
जाऊ जाऊ,
आएको होइन,
सोयफ्रेन्ड
तेरो अनुहार हेर्नु त्यसलाई, जाऊ
बिहान बेलुका त म आइहाल्छु नि।
नबनाइकन म डाइरेक्ट
यो सरिनाले सन्चो छैन क्या हिजोदेखि पेट
जा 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 जा, यसलाई पठाएर
ओ किचनमा गयो,
दुखिरहेको।
सन्चो नभए मान्छे यत्रो बोल्छ, सन्चो नहुने मान्छे चुप लाएर बस्छ।
किचनमा गयो छोरे हुन्छ, किचनमा गयो छोरे हुन्छ, किचनमा गयो सरिन हुन्छ, यहाँ आयो यो छ यार।
तिमी यहाँ पनि ठिक्क
मिस्टर ब्राउन वेट, म बोल्छु के,
के बोल्ने तिमी पनि यहाँ पनि ठिक्क त्यहाँ पनि ठिक्क भइरहेछौ।
सन्चो नहुने मान्छे चुप लाएर सुतेर बस्छ, यत्रो हल्ला गर्दैन।
नहुने भए त तिमीले गरेको, बाहिर जाऊ भन त, बाहिर पठाइदेऊ उसलाई, बाहिर पठाइदेऊ त अनि भन।
सन्चो नहुने मान्छे यत्रो इनर्जी हुँदैन। सन्चो नहुने मान्छे,
इनर्जी हुँदैन, तिमीहरूले पागलले गर्दा मर्न बाध्य
हुँदैन हुँदैन,
सन्चो नहुने मान्छे लिपस्टिक लाएर बस्दैन,
गराएको हो। मेरो
बात तो सही है।
चुप लाएर सुत।
बस्दैन बस्दैन,
लिपस्टिक होइन, लिप ग्लस हेर हातमा हेर,
भयो कि नबोल न, तिमी नबोल न, ऊ मिन्स
जे पनि हो त्यो लगाउनु सक्दैन।
बिहान बिहानै चट्ट, बिहान बिहान अरू काम छैन, मुखमा मुख दल्दै आउँछु नि म, क्रिम
भएको कि त्यही भएर हो कि
त्यही सन्चो थिएन, त्यही भएर यहाँ ड्याङडुङ ड्याङडुङ भनेको थियो, अनि मेरो निद्रा खुल्यो, अनि म भित्र आएको।
दल्दै फाउन्डेसन लाउँदै आइराखेको हुन्छु नि म। कसरी ड्याङडुङ गरेको?
नबोल न धेरै।
सन्चो नहुने मान्छे यति राम्री
थिएन थिएन,
के गर्नु?
हुन्छ?
खै आवाज त्यस्तै आइरहेको थियो,
सन्चो नहुने मान्छे यति राम्री हुन्छ?
दिमाग खराब, राम्री त म छु नि यार, दिमाग खराब गर्छ, बाहिर गएर गर,
त्यस्तै आवाज आइरहेको थियो। ओए छोडिदेऊ न यार, कहाँ यार तिर जाउँ यार, हामी यहाँ किचनमा जाउँ, त्यहाँ कफी खाउँ, एक्सर्साइज गरौँ, हामी जाउँ,
यो कोसँग मगाउनु भयो भन्नु त,
एक्सर्साइज गर, जाऊ, उसले सिकाउँछ, जाऊ।
सिकाइहाल्छु नि।
मैले पनि मगाउँछु एउटा,
सरलाई भन्नु, सर उसको लागि एउटा केटा एउटा फुल ल्याइदिनु,
यो मगाएर तिमीले कसलाई दिन्छौ भन त?
छोडिदेऊ, तिमीलाई
तिम्रो लागि एउटा
मलाई दिनु।
पर्दैन, तिमीले जाऊ भने तिमी र हामी जाने हो, तिमी यहाँ बस्नु पर्छ, तिमी र हामी जाने हो, यहाँ नबस्नु हेरौँ अनि कति दिन बस्न सक्छस् त्यही त तिमीहरू त्यसपछि एक दिन एक हप्ताभन्दा बेसी टिक्यो भने म देखाइदिन्छु।
केटा एउटा फुल ल्याइदिनु। हामी गइहाल्छौँ, हामी पनि, हामी यहाँ जोडी भएर जान्छौँ। कस्तो यार मुस्कान यार, मैले यहाँ आउँदैन, आउन मिल्ने हो र यार? कस्तो यार, बिहान उठाउन आउँछु म, साँझ सुतेकी सुतेन आउँछु, मैले केयर गर्छु नि त।
मान्छे यहाँ बिहान बिहान सुत्दा बिहान हुँदैन, पुगिरहेछ, राति हुन पुगिरहेछ,
अनि
बाई बाई,
तरिका नहुने
तिम्रो पो कोही छैन, कोही आउँदैन यार, मुस्कानको त म छु त, अनि आइहाल्छु नि।
राम्रोसँग डेट गर।
त्यही तरिका हुनु पर्यो नि त, अरू पनि एउटा तरिका हुन्छ, तरिका चाहिन्छ।
ओए यार तिमीहरू झगडा गरिरहेको थियौ, झगडा गरिरहेको थियौ, तिमीहरू सुतेको बेला आएको होइन, बिचमा सुतेकै होइन यार, कस्तो
बिहान बिहान आउने होइन,
चुप लाग्ने मिस्टर ब्राउन।
बिहान बिहान आउने होइन, राति
कुरा गर्छु क्या?
सलिनाले अझै नि तपाईँलाई मन पराउँछ क्या, त्यही भएर यो जेलस भइरहेको थियो।
राति आउने होइन, त्यही भएर के अरे
जति जेलस भयो नि शरीरले पनि तिमीलाई मन पराउँछ, शरीर रातभरि कुरा गर्दै थियो,
तिमीलाई अझै नि उसलाई मन पराउँछ, त्यही भएर तिमी जेलस भएर आऊ।
म यसलाई ठिक्क ठुक्क मलाई ठिक्क गेट आउट, तेरो अनुहार हेर्छ मलाई, गेट आउट, यहाँबाट जा, यहाँबाट जा, यहाँबाट जा, यहाँबाट जा, मलाई
तिम्रो त्यस्तो थुत्रो भएन त शरीर तिमीलाई मन पराउँछ। मलाई राति भन्दै थियो, शरीर भन्दै थियो त, राम्रो मान्छे त्यस्तो थुत्रो कोही हुँदैन।
ए प्रभु शान्ति देऊ, शान्ति देऊ, यस्ता
दया लाग्छ यार मलाई यसलाई देखेर यार।
अशान्तिहरूलाई छिटोभन्दा छिटो घरबाट बाहिर निकालिदेऊ।
ठुक्क भनेको जाऊ भने
हल्ला नगर धेरै।
ल ल सुता सुता, तिम्रो कोठा सुता, आउँदैन, आए
ल राम्रोसँग डेट गर्नु,
जा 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 भने
पनि आउँछ तर तिमीसँग बोल्दैन।
राम्रोसँग डेट गर्नु।
जान त अनि के छ भने
गयो गयो गयो, चुप लाग, शान्त बस।
साइको बिहान बिहानै यहाँ खटक देखाउन आउँछ।
तिमीलाई के भएको भन त,
मलाई एकदम रिस उठेको बेलामा न्याङ न्याङ गर्छ, न्याङ न्याङ गर्छ।
किन रिस उठेको त्यो?
बिहान बिहान मान्छेको एउटा मुड हुन्छ यार, मान्छेको एउटा ऊ हुन्छ, आएर पुरा कति न एक हप्ताभन्दा एक दिनभन्दा बेसी चलाउन सक्दैन कुनै पनि। माया माया कति दिन कतिसँग यो मुस्कानले पनि कतिसँग टिक्क पार्न जाने कि हो के, अति भयो।
ब्राउनले त्यो रोज दिएको देखेर हो।
कस्तो बिहान बिहान दिमाग खराब गरेको यार, बस न, कस्तो सखत गरेको क्या यार, कस्तै सुत्छ कसरी तिमी त्यो कोठामा?
अब त्यस्तै छन् त अनि पागलहरू छन् त अनि, तर पागलहरूलाई सध्य बनाउने जिम्मा मेरो हो के।
ए हान्दिनु हान्दिनु गएर मैले हान्नु मिल्दैन नि त। खै म त छेउमै भएर पनि मेरो दिमाग खराब भइसक्यो, म इरिटेट भइसक्यो।
तपाईँ आफै आउनुहुन्छ त अनि कोठामा घरिघरि किन आउनुहुन्छ?
तिमी भएपछि म के गर्ने? तिमी बाहिर आऊ नि त।
म बाहिर आउनु, म पछि लाग्ने केटाको त्यस्तो कहिले पनि हुँदैन, यो जुनीमा त कहिले नि हुँदैन।
पछि पछि त मै लाग्ने हो नि, पछि लाग्यो भने होइन नि त, मेरो अघि लाग्यो क्या, म पछाडि पछाडि बाहिर लिएर आउँछु। यो मैले किन लिएको? तिम्रो शरीरले दियो भन्दै थियो होइन?
सरिनले मलाई यस्तै फुल दिएको थियो, त्यही भएर मलाई फुल चाहिँदैन भनेको
किन त मैले किने हो यो?
होइन।
मैले किन लिएको? म नभएको बेला उसले तिमीलाई दियो होला क्या? साँच्ची दियो तिमीलाई? मेरो अगाडि दिएन होला उसले, ऊ डरको मदेखि डर्छ।
तपाईँ हुनुहुन्थेन पहिला पहिला जब सरिनको र मेरो चलिरहेको थियो त्यति बेला उसले मलाई यही फुल दिएको थियो।
साँच्ची त्यसले यो दिएको थियो? किनेको त मैले हो यो, त्यो त्यसले मलाई नभएको बेला दिया होला कि? खै कहाँ छ म यो जलाइदिन्छु।
के होला?
मैले लिएको फुल अनि सरिनले तिमीलाई दिने, म त्यो हुँदै हुँदैन। मेरो बुढीले कसैलाई फुल दिएको म मन पराउँछु?
तपाईँले यो फुल कहिले किने? उसले किनेर ल्याएर दिएको?
मैले किनेको, विश्वास गर्नु न,
उसले मगाएको म्यानेजमेन्ट टिमसँग।
मगाएको मैले हो, विश्वास गर्नु मेरो।
तपाईँ आउनु नै भएको थिएन त्यति बेला।
म नआए नि मैले मगाएको हो क्या।
तपाईँले मगाएकै होइन, तपाईँ आउनु भएको थिएन त्यति बेला। उसले मगाएर उसले दिएको फुल हो, त्यही भएर मलाई फुल चाहिँदैन भनेको मैले।
ए राम, ए राम, म आउनेवाला थिएँ, म तिमीलाई देखेर सिजन 3मा देखेर आउनेवाला थिएँ। यहाँ सरसँग कुरा गर्दै थिएँ, मगाएको म फुल चाहिन्छ मलाई, त्यहाँ गएपछि प्रपोज गर्न गुलाब चाहिन्छ भनेको रोज पनि मगाएको मैले हो। म आउनुभन्दा पहिला मगाउन सक्दैन म।
तर मलाई अर्काको फुल चाहिएन।
फुल मेरै थियो, सरिनले दिएको, म यो जलाइदिन्छु, अर्को ल्याएर अर्को मगाउँछु, म अर्को ल्याएर दिन्छु नि त। म
अब के घरभित्रै आगो लाउन लाग्यो, त्यहाँ मलाई धुवाले गाह्रो हुन्छ है। किन जलाएको फेरि? फाल्दै हुन्थ्यो त, जलाउनै पर्छ। फाल्दै हुन्थ्यो त मिस्टर ब्राउन, किन जलाएको
सरिनले दिएको हो नि त तिमीलाई,
त्यस्तो रिस? जलाइदिनु जलाइदिनु, के छ र?
म साँच्चीकै फुल ल्याएर दिन्छु, तिमी चिन्ता नगर न।